नमस्कार साथीहरू, आज म यहाँ विशेष उपस्थित हुनुको कारण चाहिँ मैले ब्रोइलर पाल्ने योजना बनाएको छु र 50वटा ब्रोइलरको खोर कसरी बनाउने, कुन तरिकाले बनाउने र कस्तो ठाउँमा बनाउने भन्ने कुराहरू अलिकति अनुभव नभएकोले गर्दा तपाईहरुसँग सल्लाह लिनको लागि पनि म यो ठाउँ उपस्थित भएको छु। तपाईहरुले पनि यो ठाउँ हेरेपछि तपाईहरुले सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशा गरेको छु। पहिला पनि मैले एक दुईवटा पाल्ने त गरेको छु, तर तल कोठामा सानो घरको एउटा ठाउँमा छ र त्यो चाहिँ अलिकति अनुभव नबढेकोले गर्दाखेरि बाहिरै अलिकति मासतिर घर छेउमै मैले बाहिर खोर बनाउने योजना बनाएको छु र यो ठाउँहरू हेरेर तपाईहरु उपयुक्त हुन्छ कि हुँदैन भनेर तपाईहरुले सल्लाह दिनुहुन्छ भन्ने आश गरेको छु र यो ठाउँहरू सबै कुराहरू म तपाईहरुलाई देखाउने छु र तपाईहरुले हेरेर तपाईहरुले सल्लाह सुझाव दिनुहोला। र आउनुहोस्, हामी त्यो ठाउँलाई हेर्नेछौँ र यो ठाउँ उपयुक्त हुन्छ हुँदैन भनेर मलाई सल्लाह पनि दिनुहोस् भनिकन म सबै कुरा तपाईहरुलाई देखाउने छु। ठ्याक्कै यो ठाउँमा चाहिँ म ब्रोइलर खोर बनाउने योजनामा छु। जस्तो यो लोकलको खोर हो र यो लोकलको खोरलाई चाहिँ म यो ठाउँमा सारेर ठ्याक्कै यो डाँडामा चाहिँ यहाँ 50वटा ब्रोइलर पाल्ने योजनामा छु। पहिला पनि पाल्दैछु, तर घरको एउटा कोठामा पाल्ने गरेको छु र अब चाहिँ यो बाहिरपट्टि खोर बनाएर यो ठाउँमा हाल्ने भन्ने मेरो योजना छ। र तपाईहरुलाई कस्तो लाग्छ यो ठाउँ, किनभने यो डाँडा छ, घमाइलो ठाउँ छ र यो बाहिरपट्टि यो घरको यतापट्टि पर्छ र यो डाँडामा घाम झुल्केदेखि ठ्याक्कै यो घाम झुल्किने ठाउँदेखि ठ्याक्कै डुब्ने बेलासम्म नै घामले भेट्छ। त्यसैले मैले यो ठाउँलाई चाहिँ अलि उपयुक्त हुन्छ कि भनेर मैले यो ठाउँलाई रोजेँ। तपाईहरुलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। र यो घरको थोरै नजिकै पर्छ, घरको अलि मासतिर, अनि सबै हरियाली छ यतातिर चाहिँ। यो भ्यूहरू, यो खानेपानीको भयो, अनि त्यहाँदेखि लगेर यहाँ अलिकति हिलो जम्ने भएको छ। यहाँ चाहिँ हाँसलाई पानी खेल्ने ठाउँ, हाँसको कुवा भनेर बनाएको थिएँ। अब यसलाई थोरै यहाँनिर कस्तो हुन्छ र यहाँदेखि सडक पनि हाम्रो धेरै टाढो जानु पर्दैन, मेन रोड छ यहाँनिर हाम्रो, यो कृषि सडक भन्छ यसलाई। अनि यहाँ चाहिँ यो ठ्याक्कै ब्रोइलरको खपरादेखि जस्तो 3 मिटर 4 मिटर उँधो पर्छ। यो चाहिँ कृषि सडक हो। यहाँदेखि मैले चाहिँ ब्रोइलर पाल्ने बनाएको छु र कस्तो हुने हो म आज सुरु गर्नेछु। आज यो योजना मात्रै हो। अनि त्यसपछि यो कुखुरा, यो लोकल कुखुराहरूलाई यतापट्टि सारेर यो ठाउँमा राखेर मैले यो लोकल भएको ठाउँमा अलिक फुको हुन्छ माटो भनेर म यो ठाउँमा चाहिँ मैले रोजेको छु। र यसैको नजिकै यहाँ सुँगुर खोर पनि छ। मैले सुँगुरहरू पनि यहाँनिर सुँगुर खोर बनाएर 3टा सुँगुरहरू पनि पालन गरेको छु। अनि यो 3टा सुँगुर खोर सुँगुरहरू छन् र यो सुँगुर खोरको अलि नजिकै भएकोले गर्दाखेरि यो दुर्गन्धले समस्या गराउने हो कि भन्ने पनि अलिक डर छ। तर पनि म एकचोटि कोसिस गर्नेछु कस्तो हुने रहेछ भनेर। अब 50वटा ब्रोइलरको लागि मात्रै सानो ठाउँ जस्तो लम्बाइ 2 र चौडाइ 2 मिटरको गरी जम्मा 4 मिटरको बनाउने भन्ने योजनामा छु। जग्गा चाहिँ यही हो। यो ठाउँमा निर्माण गर्छु भन्ने चाहिँ मैले सोचेको छु। अलिक फुको भएकोले गर्दाखेरि पहिला सुरुवातीमा चाहिँ मैले यहाँ बनाउँछु भनेर मैले सोचेको थिएँ, तर यो अझै यो सुँगुर खोरको नजिकै भएकोले गर्दा साह्रै दुर्गन्ध हुन्छ भनेर मैले चाहिँ अलिक यता बनाउने निर्णय गरेको छु यो ठाउँमा। यो ठाउँमा चाहिँ अलिकति हावापानी चाहिँ अलिक राम्रै हुन्छ, तर अलिकति यो गर्मीले पो अलिकति समस्या दिने हो कि भन्ने डर छ। र यसको लागि आज मैले तपाईहरुको सामु यो ठाउँहरू राखेँ। अब कतिजना अनुभवी हुनुहुन्छ, तपाईहरुले सल्लाह सुझाव पनि दिनुहोला। र म पनि आज चाहिँ यो खोरहरू सारेर यहाँनिर कोसिस गर्नेछु यो ठाउँलाई। यो ठाउँमा मैले बनाएको योजनाहरू चाहिँ सफल होस् भनेर म 2-3 दिन भयो मैले यहाँनिर विचार गरेको बनाउनुपर्छ भनेर। अनि यो बाटोदेखि नजिक पनि भएकोले गर्दाखेरि अलिक सहज पनि हुन्छ गाडीहरूमा अब सामान ल्याउनलाई के गर्नलाई, त्यही भएर यो ठाउँ अलिक उपयुक्त हुन्छ कि भनेर म यो ठाउँ छानेँ। तपाईहरुलाई कस्तो लाग्छ तपाईहरुले सल्लाह सुझाव र तल कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। मेरो यो फर्स्ट भ्लग हो, पहिलोचोटि मैले सुरुवाती गरेको। यो मेरो हरेक गतिविधिहरू म यो युट्युब च्यानलमा देखाउने भन्ने मेरो सुरुवाती हो। र तपाईहरुले हेरेर अनि सब्सक्राइब अनि लाइक गरेर तपाईहरुले साथ दिनुहोला। धन्यवाद। सेवारो।